शुभ बिहानी सम्पूर्णमा। म लोहागढ टाइम्सको संवाददाता, लोहागढ टाइम्स हेरेर बसिरहनु भएको सम्पूर्ण हाम्रा भ्युवर्सहरूलाई न्यानो स्वागत जनाइरहेको छु अनि शुभ बिहानीको सन्देश दिइरहेको छु। हजुरहरूले देखिरहनु भएको छ, आज म छाता ओढेर भए पनि हजुरहरूलाई आजको मौसमको जानकारी दिन गइरहेको छु। जसरी दार्जिलिङ जिल्लाको भिन्न भिन्न भागहरूमा लगातार हिजो रातिदेखि नै पानी परिरहेको छ भने खरसाङमा पनि हिजो राति बेलुकीदेखि नै पानी परि नै रहेको छ। रातभरि नै पानी परिरहेको हजुरहरूलाई म जानकारी दिन चाहन्छु। खरसाङको भिन्न भिन्न भागहरूमा पनि पानी परि नै रहेको हजुरहरूलाई जानकारी दिन चाहन्छु। लोहागढ टाइम्स हेरेर बसिरहनु भएको सम्पूर्ण हाम्रा दर्शकवृन्दहरूलाई, हाम्रा भ्युवर्सहरूलाई म जनाउन चाहन्छु कि धेरै दिन अघि नै हामीलाई सबैजनालाई नै रेड अलर्ट आइसकेका थियो भने आज हाम्रो यो पानी जुन चाहिँ छ यो चाहिँ लेट आफ्टरनुनदेखि आज 31 अक्टोबर लेट आफ्टरनुनदेखि सुरु हुन्छ भनेर हामीलाई जुन चाहिँ एउटा जानकारी आएको थियो भने तर यो पानी चाहिँ हिजो बेलुकीदेखि नै राति बेलुकीदेखि नै एक नासको पानी भारी वर्षा परिरहेको हजुरहरूलाई जानकारी दिन चाहन्छु। अहिले पनि लगातार पानी परि नै रहेको छ, केही कम भएको छ तर पनि पानी चाहिँ लगातार परि नै रहेको छ। घरैको छतबाट मैले यो दृश्यहरू मैले तपाईहरूलाई अवलोकन गराइरहेको छु भने हजुरहरूले पारी पारी देख्न सक्नुहुन्छ। मिरिकदेखिको लिएर सबै यो मर्माहरूदेखि लिएर यहाँनिर दार्जिलिङ साइड पनि एकदमै यहाँबाट कञ्चनजङ्घाको भ्यू एकदमै राम्रो देख्न पाइन्थ्यो भने आज भने कञ्चनजङ्घा पनि यो कालो बादलले, यो पानी झरीले एकदमै ड्यामडुम अँध्यारो भइरहेको दृश्य हजुरहरूलाई मैले घरैको छतबाट मैले देखाउन सकिरहेको छु। यहाँनिर तपाईहरूले भारी वर्षा देखिरहनु भएको छ। स्प्रिङ साइड लाइनधुरा खरसाङ, यो खरसाङको एउटा सानो गाउँमा खरसाङ बजारदेखि केही तल 10 मिनट तल एउटा गाउँ पर्छ, त्यहाँनिर तपाईहरूले देखिरहनु भएको छ भारी वर्षा अहिले पनि लगातार भइरहेकै छ। यहाँबाट हामीले धेरैवटा गाउँहरूको दृश्यहरू अवलोकन गर्न सक्छौँ जहाँनिर पानी लगातार रूपमा चलि नै रहेको छ। यहाँबाट हामीले मिरिक, मर्मा, थर्बो, अम्बोटिया जस्ता दामी दामी गाउँहरू अवलोकन गर्न सक्छौँ। यहाँबाट हामीले दार्जिलिङ छर्लङ्ग हेर्न सक्थ्यौँ भने आज भने यो लगातार पानीले यहाँनिर कञ्चनजङ्घाको भ्यू साथै दार्जिलिङको मनोहर दृश्यहरू पनि छोपिन गइरहेको छ। यो स्प्रिङ साइड चियाबारी लाइनधुरा चियाबारी खरसाङको एउटा मनोहर दृश्य यहाँ हजुरहरूले अवलोकन गरिरहनु भएको छ। स्प्रिङ साइड भनेर सुन्दाखेरि मा शीतला माताको गाउँ भनेर सबैले नै चिन्ने गर्छ। यो मेरो फोनले केही जस्टिस गर्न नसक्ला, मेरो फोनको क्यामेराले, तर हजुरहरूले अवलोकन गरिरहनु भएको छ आमा शीतलाको यो ठुलो भवन। यो प्रकृतिको एउटा रूप हो हैन, जसलाई हामीले रोक्न सक्दैनौँ, थाम्न सक्दैनौँ हैन, तर हामी अलर्ट गराउन सक्छौँ। लोहागढ टाइम्स यो नै प्रार्थना गर्छ कि यो जुन चाहिँ पानी परिरहेको छ, हावापानी परिरहेको छ, 4 अक्टोबर, 4 अनि 5 अक्टोबरमा जुन चाहिँ एउटा भीषण पहिरो गयो है, यो हावापानीले गर्दा, पानीहरूले गर्दा, त्योलाई पनि हामीले रोक्न सक्दैनथ्यौँ, रोकथाम गर्न सक्दैनथ्यौँ। जसरी यो पानीलाई हामी रोक्न सक्दैनौँ, त्यसरी नै यो प्राकृतिक यो एउटा प्रकोपलाई हामीले रोक्न नसके पनि, यो हावापानीलाई हामीले रोक्न नसके पनि हामी आफै अलर्ट हुन सक्छौँ। लोहागढ टाइम्स यो नै प्रार्थना गर्छ कि यो पानी जुन चाहिँ परिरहेको छ, यो भीषण यो भारी वर्षा जुन चाहिँ भइरहेको छ, यसले चाहिँ जाडो मात्र बढाएर लगोस्, कुनै पनि अप्रिय घटनाहरू नघटोस् भनेर म यहाँबाट देखिरहेको मैले शीतला माताको भवनमा मैले मा शीतलालाई, आमा शीतलालाई यही प्रार्थना गरिरहेको छु। लोहागढ टाइम्स पनि यो नै प्रार्थना गर्छ कि यो पानीले चाहिँ जाडो मात्रै बढाएर लगोस्, कुनै अप्रिय घटनाहरू चाहिँ नघटोस्। अनि लोहागढ टाइम्स हजुरहरूलाई यो नै सन्देश दिन चाहन्छु कि तपाईँहरू जति पनि जोखिम जग्गामा तपाईँहरू हुनुहुन्छ भने कृपया त्यो जोखिम जग्गाबाट हटिदिने, कारण केही पनि भन्न सकिँदैन है। कुनै पनि यो प्रकृतिले, यो नेचरले, यो हावापानीले कुनै पनि रूप लिन सक्छ। रेड अलर्ट हामीलाई आइसकेको छ भने हजुरहरू कृपया आफ्नो इम्पोर्टेन्ट जति पनि दस्तावेजहरू हुन्छ है, आफ्नो कागजपत्रहरू हजुरहरू सँगै राखेर बसिदिने हामी लोहागढ टाइम्स हजुरहरूलाई यो नै रिक्वेस्ट गरिरहेका छौँ। अनि तपाईँहरू कुनै पनि जोखिम जग्गामा, पहिरो जाने जग्गामा या तपाईँहरूको घरहरू यस्तो ठाउँमा छ भने हजुरहरू कृपया त्यस जग्गाबाट हटिदिने। अनि लोहागढ टाइम्स यसरी नै हेरेर यसरी नै तपाईँहरूलाई हामी यो प्रकृतिको अनि हाम्रो वरपर जे पनि भइरहेको छ, देश विदेश जति पनि जे पनि भइरहेको छ, लोहागढ टाइम्स सदैव तपाईँहरूलाई यो सूचना दिन अगाडि बढिरहेको छ। त्यसै कारण लोहागढ टाइम्स हेरिदिनु होला, लोहागढ टाइम्सलाई सपोर्ट गरिदिनु होला भन्दै आजको यस दिन हजुरहरूको शुभ होस् भन्दै तपाईँहरू पनि अलर्ट बसिदिने। यदि कुनै पनि इम्पोर्टेन्ट तपाईँहरूको कुनै पनि काम छैन भने हजुरहरू आजको लागि भने ट्राभल नगरिदिने हामी यहाँबाट लोहागढ टाइम्सबाट हजुरहरूलाई सूचना दिइरहेका छौँ। हेर्दै गर्नुहोस् लोहागढ टाइम्स। अहिलेको लागि भने यो भिडियो यहीँसम्म।